नमस्ते, पाका कुरा लिएर तपाईहरु माझमा म आइसकेको छु। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू आमा, बुवा, काका, काकी, मामा, माइजू, फुपू, फुपाजू, हजुरबा, हजुरआमा तथा समाजमा अग्रणी भूमिका खेल्नुभएका व्यक्तित्वहरू तपाई हामी माझमा आएर जीवनका आफ्ना कलाहरू सिकाएर गइसक्नु भएको छ। कहिले साहित्यका व्यक्तित्वहरू, कहिले कलाकारहरू, कहिले समाजका बुद्धिजीवीहरू, ज्ञानका व्यक्तित्वहरू, विभिन्न व्यक्तित्वहरू आइसक्नु भएको छ। आज पनि मसँग एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले एक सिन, एक गर्जन, एक बोलीबाट आम दर्शकलाई आफ्नो सामुन्ने तान्नलाई सफल कलाकार हुनुहुन्छ। उहाँ समाजसेवी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु म, भोला भण्डारी।
हजुर नमस्कार, मेरो पनि हजुरलाई मुरी मुरी धन्यवाद। यो पाका कुरामा आज बोल्ने अवसर दिनुभयो। यसमा मैले दुई शब्द बोल्न पाउँदा म साह्रै खुसी हर्षित छु।
दाइ, अनि मैले दाइ सम्बोधन गरेँ, म दाइ दाइ भन्ने भएको भएर यो अहिलेको कसरी चलिरहेछ समाज, अहिले आफ्नो दिनचर्या कसरी चलिरहेछ?
हजुर हजुर। समाज त अब कसरी चलिरहेछ भन्नुभन्दा पनि अब आफ्नो जीवन चाहिँ कसरी बिताउने, पहिला पहिला आफू सुखी हुनु पर्यो, खुसी हुनु पर्यो, जहिले पनि ह्याप्पी हुनु पर्यो। त्यसपछि गएर आफू सम्पन्न भयो भने अनि छिमेकीलाई सम्पन्न गर्नु पर्यो, अनि गाउँ टोलवासी वाडा, त्यसपछि हुँदै गएर नगरपालिका, त्यसपछि हुँदै गएर देशको विषयमा हामीले सोच्नुपर्छ।
मैले किन यो सोधेको भने यहाँ चाहिँ कहिलेकाहीँ राजनीतिमा अलिकति बढी रुचि पनि राख्नुभयो, राजनीतिका विभिन्न व्यक्तित्वहरू सँगसँगै सहकार्य पनि गर्नुभयो होइन, त्यो भएर सोधेको।
हजुर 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 हजुर
त्यो राजनीतिका व्यक्तित्वहरूसँग सहकार्य गरेर हिँडिरहँदाको दुनियाँ र चलचित्रमा खेल्दाको दुनियाँ कस्तो लाग्छ?
हजुर हजुर हजुर। त्यो राजनीतिमा जुन मैले गरेँ, खेलेँ होइन, म परिचालन भएँ। सूर्यबहादुरजी प्रधानमन्त्री हुँदाखेरि म राप्रपा पार्टीको जिल्ला सभापति थिएँ। उहाँ मेरो घरमा गएर 2 नम्बर क्षेत्रमा चुनाव लड्नु भएको थियो, मेरै घरमा बस्नु भएको थियो होइन।
को भन्नुभयो?
राजनीति सूर्यबहादुर थापा अध्यक्षज्यू हाम्रो राप्रपा।
हजुर।
अनि राजनीति गर्दै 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 जाँदाखेरि यहाँ बिचमा के भयो भनेदेखि अब हाम्रो हलो पार्टीका हाम्रो कमल थापाजीले, उहाँ सम्पन्न हुनुहुन्छ, हरेक कुरा सम्पन्न हुनुहुन्थ्यो। उहाँले चाहिँ यो देशको र यो राष्ट्रको यो विषयमा केही बोलिदिनु होला, केही गरिदिनु होला भनेर भनेको, राजा बोक्नुभयो, गाई बोक्नुभयो। उहाँ पनि हाम्रै क्षेत्रमा चुनाव लड्नु भएको थियो। उहाँले क्रिया कसम, आमाको कसम, गाईको कसम खानु भएको थियो। त्यो कसम छोड्नुभयो, तोड्नुभयो, गाई पनि बेचिदिनु भयो, राजालाई पनि छोडिदिनु भयो होइन। अनि त्यसै गरी आफू पनि सिद्धिनु भयो। अनि त्यस कारण मलाई यो राजनीतिदेखि घृणा लाग्न थाल्यो। अब राजनीति गर्दाखेरि धेरै झुटो बोल्नु पर्दो रहेछ, जनतालाई सधैँभरि घुमाइरहनु पर्दो रहेछ। अनि यो चलन चाहिँ राम्रो लागेन। यहाँ म काठमाडौँ बसाइ आएपछि हजुरहरूको साथ सपोर्टले मैले कलाकारी क्षेत्रमा मौका पाएँ होइन। मलाई अहिले त्यो राजनीतिबाट म अलग छुटिएर कलाकारतिर, मलाई कलाकारी जीवनै आनन्द छ। किनभनेदेखि कहिले हामी ब्लड डोनेसन गर्छौँ, कहिले पहिरो लाग्छ त्यहाँ गएर राहत बाँड्छौँ, कहिले बारपिट लाग्छ, कहिले आँधीबेरी तुफान आउँछ त्यहाँ रासन कार्ड बाँड्छौँ, कहिले चाहिँ रासन मागेर लगेर बाँड्छौँ। सेवा नै धर्म हो भन्दाखेरि कलाकार त सेवा गर्न पाइँदो रहेछ होइन। अनि दर्शकलाई हामी रोएर भए पनि, पानीमा हम्फालेर भए पनि, आगोमा पसेर भए पनि हामीले दुःख गरेर कलाकारलाई खुसी सन्तुष्टि दिन पाउँदो रहेछ। त्यही नै भाग्य जस्तो लाग्छ मलाई।
है, भनेपछि राजनीतिमा झन् सामाजिक सेवा गर्न पाउने होइन र भने?
त्यो हात्तीको दुईवटा धारा हुन्छ, एउटा देखाउने धारा, एउटा चपाउने धारा होइन। राजनीति भने त्यस्तो चिज हो। बाहिरबाट हेर्दाखेरि समाजसेवा गर्ने, देशको सेवा गर्ने भनेर अब छर्लङ्गै अहिले देखिहाल्नु नि हाम्रा विगतका नेताहरूले कति सेवा गरेर छन्, हामीलाई के गरेका छन् भन्ने कुरो त अब सबै अहिले छर्लङ्गै भयो।
अब हाम्रो पेटा गर्भमा भएको नानीहरूलाई ऋण बोकाइदिएका छन्, हामीलाई भुटानी शरणार्थी बनाएर बेचेका छन्, भएका कल कारखाना बेचेर खाए, हाम्रा छोराछोरीले विदेश जान बाध्य तुलाए।
अब
हामी नेपाली भनेको मान्छे बनाउने मेसिन साँचो हो। हामीले छोराछोरी जन्माइदिने, हुर्काइदिने, पढाइदिने अनि विदेशी चाकरी गर्न पठाइदिने, यस्तो बाध्यता बनाए हामीलाई।
अहिले पनि त परिवर्तन केही पाउनु भएको छ?
परिवर्तन धेरै भइरहेछ। अब अहिलेको सरकारले हेर्नुहोस्, बांग्लादेश सरकारले चाहिँ अब कसैले गर्नु नसकेको यो 25 वर्षमा गर्न नसकेको कुराहरू उनले दैनिक एउटा एउटा दुईवटा कल कारखाना खोले, यिनीहरूले बेचेर खाए, कल कारखाना फेरि खोल्ने भए। अब त्यसपछि राजाको हत्याकाण्ड ऊ गर्दैछन्, निर्मला काण्ड गर्दैछन्।
अब त्यतापट्टि नजाउँ, त्यतापट्टि नजाउँ, यो राजनीतिक गफतिर भन्दा पनि हाम्रो पाका कुरातिर जाउँ।
हजुर हजुर हजुर। पाएको
दाइले कहाँ पढ्नुभयो?
मेरो जन्म सिमलचौर दुम्जा, नेपाल थोक मेरो बेसी दुम्जा चाहिँ सिमलचौर चाहिँ मेरो गाउँ, त्यहाँ जन्म भएको मेरो। त्यसपछि 11 सालमा रोसीले त हाम्रो खेत पनि पसल पनि लग्यो नेपाल थोकमा। त्यसपछि हाम्रो बुवा चाहिँ इन्डियन सेना हुनुहुन्छ, उहाँ बैरागी र सर्लाही हरुण झर्नु भएछ। अनि म चाहिँ 15 सालमा चाहिँ मलाई सर्लाही हरुण डोकामा बोकेर लगाएर छ, यो गोलभेन्डा कुहिए कुहिन्छ, औलोमा किन लिएर आएको भनेर भन्छ। यो गोलभेन्डा कुहिए कुहिने होइन, झन् म त फर्स्ट आइछु।
झन् यत्रो ज्याङ्गो भएर है।
हजुर हजुर।
भनेपछि त्यतिखेर बाटो थिएन, डोकामै पुग्नु पर्थ्यो।
डोका बोक्नुपर्छ। हाम्रो बुवाले पिठो र अलिकति गुन्द्रुक लिएर बसेर जानुभएको छ अरे। त्यो चार कोसे झाडी हो हरिण सर्लाही भन्ने, हरिण सर्लाही वार्ड नम्बर 9 मेरो घर पर्छ। त्यहाँ चाहिँ नि बाघ भालु लाग्थे। त्यो बेलामा हाम्रो बुवाले जङ्गल फाँडेर जिम्मल पटवारी लगेर 5 रुपियाँ पैसा दिएपछि 1 बिघा जग्गा पास गरिदिएर छन् आफ्नो नाउँमा। त्यसै गरी 36 बिघा जग्गा जोड्नु भएको छ बुवाले। 12 बिघाबाट मेरो महेन्द्र राजमार्गै गयो।
12 बिघा जग्गा चाहिँ राजमार्गमै गयो।
12 बिघा जग्गा मध्येबाट बिचबाट राजमार्ग गयो, महेन्द्र राजमार्ग 1.5 बिघा गयो।
भनेपछि कति जग्गा गयो? 1.5 बिघा।
अब रेलको लाइन आउँछ 1.5 बिघा जान्छ, हाई टेन्सन लाइन आउँछ 1.5 बिघा जान्छ, हाम्रो जग्गा सिद्धिन्छ भनेर हामीले धमाधम बेच्यौँ। जसमध्येमा हामी दाजुभाइले 51 बिघा अंश परेको थियो। त्यो एक कट्ठा बेच्दाखेरि अहिले त्यो उपलब्धि चाहिँ अहिले पाइयो। काठमाडौँ एउटा घर आयो एक कट्ठा बेच्दा।
त्यहाँको 1 कट्ठा बेच्दा यहाँको घर आयो, बुवाले 5 रुपियाँमा जोड्नु भएको जग्गाले, होइन?
हजुर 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 हजुर।
भनेपछि पढाइ कता?
मैले चाहिँ पढाइ हाम्रो हरिवनमा हाई स्कुल थिएन, प्राइमरीसम्म त्यो सर्लाही हरिवनमा पढेँ। त्यसपछि दुम्जा आएर अलि दिन पढेँ। त्यहाँबाट फेरि कृष्णमती भन्छ मलङमा, हाम्रो भन्सार बोर्डरको छेउमा, हाम्रो सदरमुकाम मलङमा हो, त्यहाँ गएर कृष्णमती स्कुलमा पढेँ। अरे म 30 सालको ब्याजी हुँ, 30 सालमा एसएलसी दिएको थिएँ।
ए, ढिलो दिनुभयो कि छिटो दिनुभयो?
अब म अलिकति पढाइमा फर्स्ट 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 त फर्स्ट, अगाडिको फर्स्ट होइन, लास्टमा फर्स्ट भएर त अनि दिल्ली र दिल्ली भएँ।
हो?
हजुर।
ए, अनि स्कुलमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो?
स्कुलमा त अब के भन्नु, एकदम म चञ्चल स्वभावको, साथीभाइहरूसँग के अरे खेल्ने कुद्ने दौडिने, स्कुल क्लास छोड्यो। हाम्रो बागमती भन्ने थियो, त्यहाँ गयो स्विमिङ गऱ्यो, फुलमु लालबन्दी बजार लाग्थ्यो मेला, लालबन्दी गयो। अनि त्यही पढाइमा धेरै ध्यान दिएर स्कुलतिर होइन, बजार र स्विमिङतिर खोलातिर ध्यान दिएर अलिकति चाहिँ फर्स्ट लास्टको फर्स्ट भएको।
भनेपछि माछा मार्नु पनि जानुभयो?
केही बाँकी केही राखिएन। धनीबाबुको छोरो, अब बाउले हलो जोतेर त्यति 36 बिघा जग्गा जोडिरहेको छन् होइन। हामीलाई खान नपुग्दैन थिएन, लाउन नपुग्दैन थिएन, हामीले दुःख गर्नुपर्ने पनि थिएन, हामीले साह्रै कमाउनु पर्ने पनि थिएन। अब त हामीलाई के भयो भने खाइसर लाइसर मरेपछि लम्बसर भने जस्तो गरे चाहिँ उठ्तन जोगी फुट्तन छाला जहाँ पुग्ला उही खाला भन्यो, बुरुक बुरुक उफ्रियो होइन। त्यस्तो चञ्चल स्वभाव थियो केटाकेटीमा।
भनेपछि त्यो दिनहरू सम्झिनुहुन्छ अहिले?
कहिलेकाहीँ एक्लै हुँदा सम्झिन्छु। अनि त्यही भएर एक्लै भएर बस्दाखेरि त्यो डिप्रेसन होला जस्तो, पहिलेका अतीतका कुराहरू पनि के अरे याद आउने। अनि त्यो कारणले गर्दाखेरि हजुरहरूसँग म कलाकारितामा जानलाई म के अरे चाहिँ एकदम ऊ हुन्छु, आतुर हुन्छु होइन।
अह,
सिरियल सुटिङ भएन भने म दिन काट्न गाह्रो हुन्छ।
यो शरीर, आजको यो शरीर 125 किलो,
हजुर हजुर। म पहिले त 136 किलो थिएँ, अहिले घटेर चाहिँ 18-20 किलो घटाएर 118 20 18 20 हुन्छु। हजुर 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 हजुर।
18-20, 118-20। त्यो बाल्यकालको त्यो खेलो फड्को धनी बाउको छोरो खाइलाग्दो ज्यान बनाउनु भएको क्या हो?
हजुर। म पहिला दुब्लो पातलो थिएँ, सबभन्दा अर्को थिएँ। मेरो आफ्नै फोटो मैले हेर्दाखेरि अहिले हाँस उठ्छ, खिच खिच खिच। त्यसपछि गएर मेरो साथी सङ्गतहरू त्यस्तै भए। सङ्गतहरूमा सधैँभरि यताउता जाने, सिकार सिकार गर्ने, खाने, के अरे चाहिँ मोज मस्ती गर्ने, ऐस आराम गर्ने। अब यहाँबाट चाहिँ हाम्रो महेन्द्र सरकारको छोरा रविन्द्र शाह मुन्ना राजा जानुहुन्थ्यो। हामी पत्लयादेखि त्यो पञ्चायतकालमा बर्दिवाससम्म महिनौ महिनौ क्याम्प गरेर सिकार गर्थ्यौँ। त्यहाँ मेरो साथी आदरणीय हुनुहुन्थ्यो मेरो गुरु किरण वर्षे, उहाँ अहिले बित्नुभयो। र यस्तै ऐस आरामै जिन्दगी बिताइयो। यो चक्रपथ भर्खर डोजर लाग्दाखेरि दामोदर शमशेर विद्युत विभागीय मन्त्री होसिन्थ्यो। उहाँको बुवा माधव शमशेरले मलाई 500 केटा मध्येमा यो लायकदार रहेछ दरबार राख्न भन्ने खालको भनेर छानै ल्याउनु भएको थियो। दामोदर शमशेरको पिता माधव शमशेर जबाराको म पिए थिएँ। त्यो बेला मलाई याद छ, भर्खर चक्रपथ डोजर लागेको थियो,
पिए हुनुहुन्थ्यो?
पिए थिएँ म।
कति वर्षको हुनुहुन्थ्यो?
यहाँ म पेस्तोल बोकेर, यहाँ ढाल बोकेर दक्षिण ढोकाबाट महेन्द्र सरकार टिका लगाउन माधव शमशेर जर साहब पछाडि पछाडि म अगाडि गएको थिएँ।
जान्नुहुन्थ्यो?
हजुर,
कति वर्षको हुनुहुन्थ्यो?
त्यसमा त्यो 20 22 18 20 22 त्यस्तै थियो होला।
महेन्द्र सरकार 28 सालमा बित्नुभयो।
हजुर, त्यस्तै के होला,
हजुरको जन्म कहिले त?
मेरो 14 साल
20-22 वर्ष त पुग्नु भएन, 14-15 वर्ष पुग्नु भयो।
त्यस्तै के थियो होला। लडक्क परेर लडक्कै केटो थिएँ म,
छानेर लगे
छानेर लगेँ। अनि त्यो बेलादेखि नै मेरो दरबारको सङ्गत अहिले लुगा मिलाएर लाउनु पर्ने, होइन, मिठो खानु पर्ने होइन। अब साथीभाइ पनि सङ्गत गर्दाखेरि लो क्वालिटी होइन हाई क्वालिटी नै गर्छु। झिङ्गाको सङ्गत गऱ्यो भने नालीमा लान्छ, लछानमा लान्छ। मौरीको सङ्गत गरेर मखाना पाइन्छ, फुटबाले घुर्न पाइन्छ, म त्यसरी बुझ्छु क्या।
है।
हजुर
त्यो अनुभव कस्तो छ त? त्यो पेस्तोल बोकेर हिँडे भन्नुभयो नि, त्यो अनुभवहरू त्यस्तो बेला कस्तो हुँदैछ?
हजुर।
त्यो पेस्तोलसँग आफूले आफैसँग डर लागेन?
म त त्यो पेस्तोल मात्रै होइन, पछाडिबाट टोटा बोकेर बुलेट मोटरसाइकल के अरे डबल एचडी मोटरसाइकल बोकेर म रातको राजा बनेर डङ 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 हिँड्थेँ। आफ्नो बत्ती बाले बेला दिनभरिले भएर चोर डाका फटा बाघ भालु जम्मै साइड लाग्थ्यो, भाग्थेँ, भँडारी आयो भँडारी आयो भन्थे होइन। त्यहाँ महेन्द्र शाखाले हाम्रो झिझामा के अरे चाहिँ डाका ल्याएर राखिदिएको थियो। राति 12 बजी त्यहाँ गएर के तिमीहरू खबर, भाइ तिमीहरू मात्रै खाने एउटा खसी काट्यो भनेर काट्न आउँथ्यो। दुई चारजना केटा साथीभाइ जहाँ हुन्थ्यो पछि पछि काटेर खाएर जान्थ्यौँ। अनि उनीहरूले भन्थ्यो हजुर हाम्रो मान्छे जेल परेको छ, के अरे प्रधानमन्त्रीज्यूलाई भनेर छुट्याइदिनु भनेर भन्थ्यो। हाम्रो घर चोर्ने हाम्रो तर छुट्याउनु भनेपछि होइन हजुर बुटवल भएकामा चोरी गर्यो। अनि मैले शनिबार प्रधानमन्त्रीज्यूको आयो उनीहरूलाई ल्याएर आएर आफ्नो गाउँको रैती होइन, अब समाजसेवा गर्ने मान्छे होइन।
कुरा राखिदिने
अनि भन्दाखेरि सबै केस लिएर आउनु, मान्छे मारेर आउनु, खुकुरी काटेर गोली ठोकेर, तर लागु पदार्थ र केटी बेचबिखन केस लिएर नआउने भइहाल्छ भन्नुहुन्थ्यो उहाँ अध्यक्षज्यूले। त्यसै गरी गाउँभर सेवै गरेर जिन्दगी गयो होइन। अब ठेकापट्टा पनि गरियो, ठेकदारी सेकदारी यताउता। मैले दुध डेरीमा सचिव काम पनि गरेँ, काठको काम पनि गरेँ, जग्गा प्लटिङ गरेँ होइन। त्यहाँ सबभन्दा पहिला सबै काम सुरुवात गर्ने म। त्यसपछि हुँदा हुँदै गर्दै गर्दै गएर अब यता खेती गर, यता ठेकापट्टा गर, क्रसर मिसिन राख, उता इँटा भट्टा राख होइन, उखु खेती गर।
सर्लाहीमा
अब हामी सिकारको सिकार हुन्छ, त्यो जग्गा जमिन इँटा भट्टा खेती जम्मै सबै सिद्धिएर अनि मलाई घर परिवारले बसेर अब हाम्रो बाबुजी हाम्रो सडक छाप पुऱ्याउने भए भनेर हात कलम लगाएको, म ठेकदार भएर अहिले चौकीदार भएको। अनि घरमा गएर बसेर अब जे खानु चाहिँ खानु, जे खानु लाउनु छ लाउनु, अब यो ठेकापट्टा नगर्नु, धेरै तपाईँसँग ठुल्ठुला गर्ने, ठुलै काम गर्ने, सानो व्यवहार नगर्ने बा भनेर सबैले सल्लाह गरे परिवारमा। अनि म अहिले ठेकदारबाट चौकीदार भएँ।
आमा बुवा रहन्जेल हप्काएर दब्काएर दङ्ग्याएर यो गर्छु भन्दाखेरि जे पनि पाइने, आफूले व्यवहार सम्हालेर अलिकति उमेर हुँदै गएपछि अनि घर परिवारले भनेको कुरो चाहिँ मान्नुपर्ने कस्तो छ?
हजुर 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 हजुर। आमा बुवा हुन्जेल पनि म त्यस्तै बुर्क हिँड्थेँ, जान्थेँ जात्रा मेला जालजुवा यताउता होइन। हामी उखुबारीमा सुर्तीबारीमा मकैबारीमा तास खेल्थ्यौँ गर्थ्यौँ। त्यसपछि मैले बिहे गरेँ। बिहे गरेपछि मेरो श्रीमती भगवानै जस्तो मैले फेला पारेँ।
मैले त घर व्यवहार कहिले हेर्नु परेन, अहिलेसम्म पनि परेको छैन। अहिले पनि गाउँ गएको थिएँ, उठाउँछ पुठाउँछ लिएर आउँछ। एक गोठा टाढोमा एउटा घर किनेको छ, एक कट्ठा बेच्दा घर पनि भयो, घर हिँड्नु भयो। अब यहाँ ऊ पनि रोगी छ, अनि म पनि अलिकति रोगी, त्यसै मेरो अरू त छैन, घुँडा दुख्ने, हेभी वेट भएको कारणले गर्दाखेरि यहाँ शीतल बस्नलाई शीतल, खाएको पच्ने, औषधि मुलो गर्न सहिलो हुने। अब त्यहाँबाट महिनामा एक दुईपल्ट एम्बुलेन्स आउनुपर्छ, तिमीहरूले मलाई यो नारायणघाटतिर चितवन हेटौँडातिर मारेर फ्याल्छौ कि यो एक कट्ठा बेचेर जग्गाले म घर किन्छु भनेर भने राम्रो कुरा गरेँ होइन।
सम्पत्तिले सम्पत्ति नै जोग्यो नि त।
होइन, उसैको then हो यो घर किन्ने किनाउने र मलाई अहिले यहाँ राख्ने, मलाई यो ऐस आराम सुख सालमा हिँडाउने ऊ मेरो भगवान् हो, उसैले सबै कुरो गर्छ। जा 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 जाना चराइ चल, बेलुका गोठामा किनामा आइज भन्छ, उसलाई पनि निमोनिया दम छ। बेलुका उठेर खोक्छ, अनि यसो सुत्याउला छाम्छु, खोकेपछि ओढ्ने पुगेको हुँदैन, ओढ्ने ओढाइदिन्छु, खुट्टातिर ओढाइदिन्छु होइन, अनि सास फेरेको छैन भनेर छाम्छु होइन। अब के गर्नु, छोराछोरी हिँडिगए, कुखुरा चला जस्तो भालेपछि आफूले लिएर अब हामी दुई बुढाबुढी छौँ, बसेका छौँ, खाएका छौँ, सबै सन्तान लाइनमा छन्। हाम्रो मलाई सुखी सन्तोकै छ, खुसी छु।
भनेपछि श्रीमान र श्रीमती मात्रै हुनुहुन्छ। कतिजना छोराछोरी?
अहिले मेरा तिनवटा छोरी एउटा छोरो, छोरो युके छ, कान्छी छोरी अस्ट्रेलिया छ। पोलपरा गएर 3 महिना बसेर आयौँ, फेरि यसपालि त्यहाँ 6 कट्ठा जग्गा किनेको छ अरे, 3टा घर किनेको छ र दुध बाबालाई देखाउन फेरि हिजो अस्ति पैसा हाल्यो अरे। त्यो हामीलाई जान भिसा के बनाउनु लाग्यो, मलाई चाहिँ पिर लागेको छ। यस्तो रमाइलो गरेर खेले हिँड्यो भने चाहिँ त्यहाँ झेल गए जस्तो हो नि, कोही मान्छेसँग बोल्नु पनि आउँदैन, भेटघाट पनि त्यस्तो छ।
भिडियो कल गर्ने।
हजुर
अनि फेरि अस्ट्रेलियाको यात्रा हुन लागेछ
अब भनिरहेको छ, मैले बुढीलाई मात्रै पठाउँदैन, फेरि बुढी हराउने।
बुढेसकालमा है।
बुढेसकालमा 5 रुपियाँ भने धन्यो, बुढी 100 भने बन्यो हो, मेरो थोत्रो मोटरसाइकल, थोत्रो मोटरसाइकल के चढायो बाउ भन्छन्। अब मोटरसाइकल मैले चढेको सुरुमा मेरो सवारी त्यही मलाई साथ दिएको छ, सपोर्ट दिएको, अहिलेसम्म काहीँ एक्सिडेन्ट भएको छैन। त्यो मोटरसाइकल सुरुको मैले छोड्नु पनि भएन होइन, श्रीमती बुढी भए मैले छोड्नु फेर्नु पनि भएन, यस्तै छ।
बाहिर चाहिँ कतिको रमाइलोमा जानुहुन्छ नि?
अब हामी लोग्ने मान्छे भनेको के भने बाघको 1000 गोठ हुन्छ अरे क्या होइन। अब सिंह चल्न हिँडेपछि कता पुग्छ कता पुग्छ होइन। अब बोल्दा ख्यालठट्टा गर्दा रमाइलो गर्दा म हाँस्नुपर्छ मलाई बढी होइन, म सबैसँग हाँसेर खुसी भएर बोल्छु, मान्छेले शङ्का उपशङ्का गर्छन् होइन, तर म त्यस्तो छैन, म एक नारी ब्रह्मचारी हो।
मनको सफा, जिस्काउने मात्रै
ख्यालठट्टा गरिदिन्छु, मलाई त्यति भएर सन्तुष्टि हुन्छ।
है। तर यो कुरो घरभित्र पत्याउनु हुन्न होला नि,
कतिले लगाएर कुरा लाग्छन् छिमेकीले, तैँले किन यस्तो बुढालाई बिगारेको, छोडिदिएको, छाडा छोडेर साडे छोडे जस्तो भनेर भन्छ। के गर्नु, उसको सिँढी लेखाएको छ, उसलाई त्यही जुरिया छ, केटाकेटी काम गरेर सबै व्यवहार म गरिदिन्छु, उसलाई रमाइलो होस्, मेरो बुढाको जिन्दगी रमाइलो होस्, हाँसी रहोस्, खुसी रहोस् भन्छ।
झगडा कतिको पर्छ त?
पर्दैन, ऊ थोपो रेडियो बिग्रेको जस्तो क्याल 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 गर्छ, म इयरफोन लगाएर टक्कै हिँडिदिन्छु, म भातै खान्न। अनि त्यही कारणले मलाई सुटिङ चाहिन्छ, अनिवार्य डेली एउटा सुटिङ चाहिन्छ।
ए उहाँले किरकिर गर्ने, आफू इयरफोन लाउने।
इयरफोन लगाएर हिँड्यो, सुन्नै परेन। अब बिचरा 12 हाल्नु 18 जम्मै छिर्नुपर्छ भन्छ ऊ, एउटा मान्छे राख्नु मुर्दा सक्दैन, आफैले गर्नुपर्छ भन्छ होइन, त्यो पनि हो। शरीर जति चलामानो गऱ्यो त्यति ऊ चल्छ होइन। अनि उसँग बात विवाद गर्नुभन्दा बरु होइन, बिचरा चाहिँ आज हो कि भोलि जस्तो छ, निमोनिया दम छ, प्रेसर सुगर छ, किडनीबाट पत्थरी झिकेको, पित्तथैली फ्याँकेको, खाएको पत्तै न, भैँसीको दुध ल्याउँछ तर मलाई खुवाउँछ, घिउ बनाएर मलाई खुवाउँछ, उसलाई दुध तर काटेर दुध खान्छ, अनि दबाई भएर बाँचेको छ।
भनेपछि औषधि चाहिँ दुईजनाको एउटा साथी बनेको छ।
हजुर
यहाँलाई चाहिँ के रोग छ?
मलाई अर्थ केही छैन, यही घुँडाको वेट बढी भयो घुँडा दुख्छ, अब भेनमा के अरे चाहिँ खेल्नु पर्ने, कहिलेकाहीँ फाइट हाल्नु पर्ने, दौडिनु पर्ने, अनि त्यस कारण यो भोलिलाई दौडिनु सक्छ, फाइट हाल्नु सक्दैन भनेर ठुल्ठुला फिल्ममा चाहिँ अलिकति बोलाएको पनि छैनन् होइन, सिरियलमा चाहिँ जान्छु।
अनि थाइरोइड छ?
छैन, अरू रोग मलाई केही पनि छैन,
यो मोटाउनुको कारण के हो त?
म सन्तुष्टि छु, हाँसिरहन्छु, खुसी रहन्छु, सन्तोकी सदा सुखी, असन्तोकी सदा दुखी भने जस्तो म सन्तोषी छु, मलाई टेन्सन छैन, मलाई पिर छैन।
अब भोलि के अरे आकाश झरेर झरोस्, पृथ्वी बगेर बगोस्, मलाई के नो टेन्सन, टेन्सन लिने का भइ नै दिने का नै भन्छु।
है एकजना छोरी त्यहीँ हुनुहुन्छ।
हजुर। एउटी छोरी अस्ट्रेलिया, एउटी छोरी गाउँमै हेडमास्टर छे। मेरो ज्वाइँ पनि घर मेरो गाउँमा हेडमास्टर हुनुहुन्छ। छोरी उसकै गाउँमा उसको ससुराले जग्गा दिए, 3 बिघा जग्गा दिएको छ, अनि त्यहाँ मास्टर छे।
अँ
अर्को छोरीले पुरानो बालेश्वरमा स्कुल खोलेर चलाएको छे।
ए
कान्छी छोरी युके पढ्न आउँदाखेरि उसले स्कुल खोलेको थियो। अब ऊ अस्ट्रेलिया गए, अनिखेरि चाहिँ यो माइली दिदीलाई बेरोजगार छ दे भनेको छ, अनि उसले दिए। अहिले माइली छोरी चलाइरहेको छ। ज्वाइँ चाहिँ सानोमा सेक्सन अफिसर हुनुहुन्छ काङ्ग्रेस पार्टीको। छोरो युके छ, चाइनाबाट होटलमा ब्याचलर गरेर आएको, अहिले युकेमा गएको छ। यहाँ यो यसलाई के पो भन्छ, के अरे मोतीलाई के भन्छ अङ्ग्रेजीमा?
अँ
त्यो किनेर लगाएको छु भन्छ। के अरे चाहिँ अब के अरे तिमीहरू धनका गोठाला हौ मेरो, राम्रोसँग चौकीदारी गर, डाक्टरले खाना आउँदैन भन्छ, तिमीहरू रुत्दैन रुत्दैन भनेर भन्छ। त्यस्तै छ छोरामा युके अहिले पिएचडी गरेर गएको छ युके, चाइनाबाट होटल म्यानेज गरेर आएको। म खुसी नै छु। सबैजना लाइन लाइनमा आफ्नो गरी खान्छन्,
सबैले आफ्नो आफ्नो तरिकाले अलिअलि खर्च पनि दिँदा हुन् नि त।
दिन्छन्। मलाई बुढीले चाहिँ दिँदैन, बुढीले चाहिँ सचाएर यसरी राख्नुपर्छ भन्छ। कहिले काहीँ सिरियलमा लुकाउँछ, सिरियलमा 10-20 हजार भेट्छु होइन, कहिले ओछ्यान पनि भेट्छु होइन। अनि नपुग्नु भए पुग्नु भयो होला, छोराछोरीहरूले आफै पठाउँछन् मलाई। छोराछोरीहरूले हाम्रो बाउ ठुल्ठुला मान्छेसँग गर्दा ठुलासँग हिँड्नुपर्छ, बस्नुपर्छ, खानुपर्छ, राम्रो लाउनुपर्छ, मिठो खानुपर्छ, बाउलाई पुग्दैन, तिमी नदिने हामी दिन्छ भने उनीहरू आमाले थाहा नपाई चोरेर पठाउँछन्। उनीहरूले एक सय दियो भनेदेखि मलाई यहाँ कति न कति लाख भइगयो होइन।
अँ अनि
यसरी चलिरहेको छ दिनचर्या।
अनि तपाईँको बिहा चाहिँ कहिले गर्नुभयो?
बिहा मैले मेरो 18-20 वर्षको उमेरमा, हजुर।
हुनुहुन्थ्यो? Love marriage?
Love marriage होइन, त्यो बेला हाम्रो लभ म्यारेज थिएन, ओरेन्ज म्यारेज, मागी मागी बिहा गरे।
अनि त्यस्तो झिल्के मान्छे अनि यसो
अनि मलाई फेरि के भयो भने हाम्रो त्यो बेला भने चाहिँ बारी रोप्नु ढाँड भएको, साउ लाग्दैन, साउले ऋण पत्याउँदैन, ढाँड भए बाहिर स्वास्नी रोज्नु गाँड भएको भन्थे।
अँ
अनि त्यस कारणले मैले मेरो टेकबहादुर जिम्मल भन्ने कार्की हुन्, डाँडा गाउँका गैरे गाउँका जिम्मलको छोरी। आमा बाटा हेर्न आए दुइटा साथीले भने काली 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 चाहिँ कल छोडी ठुलोको भाँडा पकाएर खा कि कालीबाट छोड्ला नि मलाई नछोड भने मेरो साथीहरूले।
अँ
एउटा राम्ररी ऊ थापा र एउटा रिजाल साथीले भनेको थिए। अनि बाबुबाजेले पनि भन्थे बारी किन्नु ढाँड भएको, स्वास्नी लाउनु गाँड भएको भन्थे। अनि त्यो काली काली भए पनि मेरो परिवार दिलवाली थिए। अनि त्यही भएर चाहिँ ठुलो भाँडा पकाएर खाएकै पाहुना पात आउँदा पनि खुवाउँथे, ऊ सबैलाई बोलाउँथे। मलाई पनि काम केही लाउँदिनँ, गर्न पर्दैन भने चाहिँ म त्यसै गरी खाएर खेलेर रमाइलो गरेर जिन्दगी बितेको छ।
ससुराली कहाँ?
सिन्धुली डाँडा गाउँ मजुवा, नागी मजुवा मुडोला कार्की।
पहिलो भेटमा,
हजुर।
पहिलो भेट भएर कुरा छिन्यो कि एकैचोटि बिहामा मात्रै भेट्यो?
मेरो गाउँमा उहाँ मेरो ससुरा टेकबहादुर जिम्मल, उहाँको भाइ चाहिँ त्यहाँको हलदार हुनुहुन्थ्यो, 1000 बिघा जमिनको मालिक। उहाँले 12 श्रीमती बिहे गर्नुभएको थियो। मेरो जेठी छोरी जन्म मेरो स्वर्गवास भयो, त्यसपछि हाम्रो 12 वर्ष चाहिँ जन्म भएन।
ए
अनि उहाँकोले चाहिँ के भन्नुहुन्थ्यो भने ज्वाइँ ज्वाइँ मेरो 12 श्रीमतीले त 1000 बिघा जमिनको उब्जा बारी श्री सम्पत्ति कोही सोलीले बाँड्छन्, कोही पाथीले बाँड्छन्, कोही डालाले बाँड्छन्, यसरी बाँड्न सिद्धियो। अहिले म चाहिँ जिरी औषधि उपचार गर्न जाँदैछु, तपाईँले बिहे नगर्ने, 12 वर्ष खोलो फर्किन्छ, 12 वर्षपछि भए पनि मेरो छोरीको ज्वाइँ जन्म हुन्छ भने त नभन्दै 12 वर्षपछि मेरो छोरी
ए पहिलो सन्तान जन्मेर बित्नुभयो।
बितेपछि हामी त अब सम्पत्ति कमाउनु पऱ्यो नि त, भैँसी पाल्ने, घाँस काट्ने, उसले मैले साइकलमा ओसारिदिने, अनि घरमा राखिदिने, अनि म जात्रा कुद्ने, मेला कुद्ने, बजार कुद्ने होइन गएर उसको जिउ बिग्रियो। जिउ बिग्रेर सुत्केरी बिग्रिँदो रहेछ, सुत्केरी स्याहार सुसार भएन। अब तँ धनी हुने कि म धनी हुने त्यस्तो हुँदो रहेछ क्या, देखासेखी गरेका हारेसे मरिजा भनेर। फेरि त्यो देउरानी जेठानीको पनि अलिकति त्यो हुँदो रहेछ, हामी दाजुभाइको त हुँदैन त, देउरानी जेठानीको टाकाटुका इच्छा हुँदो रहेछ। अनि त्यो मेरो परिवारको 12 वर्षपछि दुईजना भएको हेर्नु, 12 वर्षमा पनि मैले बिहे गरेन। मेरो श्रीमतीले सालीहरू केटी राम्रो राम्रो केटीहरू ल्याएर कोठा थुनिदिन्थ्यो, फकाइदिन्थ्यो, कसरी तँ त हाततिर थिएस् 10,000 पर्थ्यो, कसरी त जलगैँडा जस्तो रहेछ भन्थे। उनीहरू रिसाएर जान्थे, उसलाई चाहिँ सौदा चाहिएको छ, उसको पैसा हामीलाई हाततिर जलगैँडा भन्छ भन्थे। मैले गरेन।
अँ सौता ल्याउनु भएन।
ल्याइन मैले अर्को श्रीमतीपट्टि मैले त विचारै गएन, किनकि मलाई ससुराले भनेको थिएँ धेरै श्रीमती ल्याउनेले दुःख बेसाउँछ, त्यो सम्पत्तिको सत्यानाश हुन्छ। उनले जस्तो भने त्यस्तै पुग्यो भयो। अहिले म हाँसी खुसी त्यही श्रीमतीबाट छु, त्यही श्रीमतीबाट भएको सन्तानबाट
12 वर्षपछि पनि जय जन्म भयो।
भयो।
औषधि गर्नु पर्यो।
मेरो ससुराल त हिमालसम्म पुर्याएर झाँक्री साक्री के लगाएँ मैले त्यहाँदेखि पूर्व मेची पश्चिम महाकाली इन्डिया के अरे त्यसले उहाँ सम्म लगेँ होइन। औषधि उपचार मेरो पनि मैले सकाए तराईपट्टि गरेँ, ससुराल सकाए हिमालपट्टि गर्नुभयो। कहाँ कुन दबाईले लाग्यो संजोगवश मेरो जेठी छोरी जन्मी कल्पना भण्डारी हो, अहिले सर्लाहीमा पढाउँछ, मास्टर छ, जहाँ पनि शिक्षक हुनुहुन्छ। अहिले नातिहरू यहीँ बसेर दुईवटा नाति मेरै पढ्छन् घरमा बसेर, यस्तै छ।
ए भनेपछि त्यो घरमा ऊर्जा आयो, खुसी आयो, शान्ति आयो, सबै कुरो आयो, लक्ष्मीको आगमन भयो।
आयो के गरी आयो, म त छोरी बाद हो, यहाँ छोरा बाद छैन हाम्रो उसमा, म छोरी बाद हो। मेरो छोरी जन्मी, जेठी छोरी जन्मी, त्यो लक्ष्मी जन्मी, उसले पढ्थे बोर्डिङ स्कुलमा, म पढाउँथेँ, 12-18 जना खाना पकाउँथेँ, खाना पकाउँथेँ। छोरा जुलुक्क उठ्छन्, तुलुक्क मुछन्, काका टन्डली गरेर आउँछन्, भात पाकेन, खाजा पाकेन, मिठो भएन भन्छन्। छोरीको जति लगानी छोराको केही हुँदैन, त्यो हक अधिकार छोरीको हुनुपर्छ, छोराको त केही हक अधिकार नहुनु पर्ने। म त्यो भन्दछु।
तर कानुनले त छोराको अधिकार दिएको छ नि त।
त्यो कानुनले दिएको, त्यो कानुनले नेपालको संविधानै ठिक छैन। छोरा छोरीको बराबर हक अधिकार हुनुपर्छ। एउटै कोखबाट जन्मेका हुन्थे, छोरीको धेरै लगानी हुन्छ, त्यो गिरी लक्ष्मी हो, त्यसले घरमा सजावट गरेर बाउ आमा कति बेला अहिले पनि छोरीले मलाई केयर गर्छ, छोराले त्यसले के अरे के ऊ लगाए के अरे मणि मणि लगाए के अरे त्यो डायमन्ड डायमन्ड डायमन्ड, यो 20-25 लाख पर्छ डायमन्ड हो जति भन्छ हिरा।
मोती ए ए ए ए हिरा
बाउलाई चाहिँ जिरा छैन, उसलाई हिरा। अनि तिमीहरू मेरो धनको कोठाला हौ, अब डाक्टरले केही खाना हुँदैन, म तिमीहरू पनि लोगोलाई खान सक्दैन, राम्रोसँग चौकीदारी गरेँ भनेर भन्छ।
भनेपछि यहाँले छोराको सम्पत्तिलाई चौकीदारी गरिदिनु भयो।
अरू त्यसै भन्छ। मैले त छैन, म त भेटेँ भने एकै दिनमा 1 लाख पनि सक्छु। त्यो 1 करोड 20 लाखमा चाहिँ एक जग्गा बेचेको थिएँ मैले, त्यो एक महिना राख्नु पायो भए त्यो खाएँ, 1-2 महिनामा म खाएँ है, खुवाएँ गरेर सिल्याउँथेँ। मेरो बुढी त्यो देवाले बाठी भएकोले गर्दाखेरि यहाँ घर किन्यो, अहिले राम्रै शीतलमा बस्न पाइएको छ, जिन्दगी बिताउनु भएको छ।
यहाँले छोरीलाई सम्पत्ति दिनुभयो कि भएन?
मैले छोरीलाई दिइसकेँ, मलाई श्रीमतीले भने मैले जोगाएर राख्ने सम्पत्ति दिनेमा छोरीलाई 1 कट्ठा जग्गा दिँदा दिएको छु मैले हाइवेमा, त्यो अहिले 20 लाखको धुर छ, भनेपछि कतिको भयो एक कट्ठा। त्यो लालपुर जाँदा ब्याङ्कमा सो गरेर मेरो नाति अमेरिका गयो, त्यो कस्तो सदुपयोग भयो भन्नुहोस् त। अनि मेरो बुढीले भन्थे म सम्पत्ति साथी बेला म जोगाउनेमा मलाई पनि एक शब्द सोधे भने छोरा दिन भनेर भन्थे, यी तर छोरा सम्पत्ति साँच्चेस् मलाई पनि दिनुहोस्, मैले त दिएँ छोरीलाई भनेर भने।
छोरीलाई
जस्तै मैले हिजो चाहिँ के अरे मलाई फोन आएको थियो सरकारबाट, मैले 5 कट्ठा जग्गा स्कुललाई दिएको थिएँ, हेरे तपाईँ फोटो राख्नु पऱ्यो, तपाईँ फोटो पठाउनु भनेको थिएँ, मेरो फोटो नराख, मेरो बाउ आमाको फोटो राख, त्यो बाउ आमाको then हो।
त्यो सम्पत्ति नै बाबुआमाको
एकदम हाइवेमा अहिले त 20 लाख धुरले बिक्ने जग्गा, त्यो हाम्रो गाउँको स्कुल चाहिँ के अरे अहिले जग्गामा बाटोमा थियो
5 रोपनी 5 बिघा दिनुभयो, 5 कट्ठा
5 कट्ठा, 5 कट्ठा हाइवेमा दिएर मैले चाहिँ त्यो मेरो जग्गामा यो के अरे चाहिँ बाटोमा स्कुल भएर स्कुल भत्क्यो यहाँ बनाऊ भनेर दिएछ। मेरो भाइहरूले खुकुर लिएर काट्न आएको छ मलाई, हेरे मैले दिएँ, किन दिस् भनेर मैले दिएँ।
किन दिस् भनेर
त्यहाँ बाउ आमाको फोटो म बनाउँछु, म ऊ राख्छु एउटा के अरे मूर्ति भनेर दिएँ।
स्ट्याचु।
अहिले पनि मलाई फोन आएको छ, तपाईँ फोटो दिनु, मेरो नाउँबाट गएको, तपाईँ फोटो आएको मेरो राख्नु पऱ्यो, मेरो बाउ र आमा राखेको बाउ आमाको दिनु भनेर भनेको छ। हिजो मात्रै फोन आएको थियो।
बुवा आमाप्रति त्यति समर्पित
त्यसपछि मैले 4 कट्ठा जग्गा प्रसुति गृह दिएको छु।
प्रसिद्धि क्रियालाई।
हजुर। त्यसपछि मैले चाहिँ हस्पिटल चलिरहेछ।
उहाँ हस्पिटल छ,
त्यसपछि हाम्रो सेकेन्ड पशुपति मन्दिर बनाएको छ सुके पोखरीमा, त्यहाँ हजुर त्यहाँ हामी चारै दाजुभाइले 1 लाख रुपियाँ 4 लाख रुपियाँ हालेका छौँ।
कति दिनु त्यहाँ, कति दिनुभयो?
मठ मन्दिरमा दिएको कुरो भन्नुहुन्न, दान गरेको कुरो होइन, दान गरेर मैले देखेको भेटेको ठाउँसम्ममा चाहिँ मैले काहीँ पनि छोडेको छैन। मेरो शिलामा नाम होस्, म मरेर मेरो कीर्ति बसोस् भनेर मैले सबै ठाउँ दिएको छु।
जग्गा पछि तपाईँले जोड्नुभयो कि भएन?
जग्गा मैले त के को जोड्नु, म त बाउले चाहिँ राखिदिएको थिएँ, त्यो चोक चौडामा रोडमा त्यो बेच्दै खाँदै बेच्दै खाँदै मैले ठेकापट्टा गर्ने, ऊ गर्ने, इँटाभट्टा खोल्ने, उखु रोप्ने, के अरे चाहिँ जग्गा प्लटिङ गर्ने, गर्दा गर्दै जहाँ पनि गयो नेग्लिजेन्सी गरेर आफ्नो काममा ध्यान छैन, खाने खेल्ने हिँड्ने मोज मस्ती गर्नेमा ध्यान हुने, नाफा काहीँ छैन, जहाँ पनि घाटै घाटा। अनि त्यो बाबु बेच्दै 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 बेचेर बाउले बेलामा समयमा जोडिदिएको थियो र अब बाँच्यो होइन भन्दा त्यो बेला म पलायन भएर बङ्गला भाँसिनु पर्थ्यो होला, सुसाइड गर्नु पर्थ्यो होला होइन। अनि त्यस कारणले मेरा छोराछोरीले अब हामीलाई सडकमा पुऱ्याउँछन् बाउले भनेर ठेकेदारबाट म चौकीदार भएको बनाएको, हात कलम लागेको।
काम गर्न दिएनन्। कति जग्गा सिध्याउनु भयो?
अब हिसाब गरेर साध्य छैन। मेरो नाउँमा लगभग 10-12 बिघा जग्गा थियो होइन, अहिले पनि 3 बिघा चाहिँ छ, अरू चाहिँ सक्यो। त्यो भएर बहुमूल्य अब रोडको महेन्द्र राजमार्ग छेउछाउको होइन। अब त्यो पासै पास, मलाई सन्तुष्टि खुसी छु, जग्गा सिद्धो भनेर होइन। यो मेरा छोराछोरी लाइन लागेका छन्, मैले बेला मौकामा यहाँ फिल्ममा आएको भए पवन मैनाली मेरै गाउँको भाइ हो, पवन मैनाली त आयो भए तपाईँ सुनिल थापालाई जित्नुहुन्थ्यो भनेर भन्थ्यो। म सन्तुष्टि छु, मेरा छोराछोरी हुर्के बढे पढे सबै लाइन लाइनमा छन्। मेरो छोरी पहिलो गएको भए, मेरो छोरो ट्यापे चोर भएको भए, म भिलेन गुन्डा भएर फिल्म खेलेर के उपलब्धि हुन्छ? मैले समय दिएँ उनीहरूलाई कराएँ, मैले त कराउँदाखेरि उनीहरू सातो जान्थ्यो तर्सिन्थ्यो, राम्रो पढे लाइन लागे, शिक्षा लाइन, सन्तान लाइन लाग्नु नै ठुलो सम्पत्ति हो।
संस्कार,
म त्यो बुझ्छु।
संस्कारी भए होइन? सन्तानले एउटा बाबुआमाको इज्जत गर्नु र सन्तान एउटा इज्जतमा बस्नु र उनीहरूले लाइन समात्नु भनेको बाबुआमाको एउटा संस्कार हो।
हजुर, मेरो गाउँमा मेरो ठाउँमा मेरा छोरी पनि आइसोस् गइसोस्, भुजल जुनान भयो भन्छ। हो, यहाँ दरबारी भाषा बोले भन्नु। अहिले पनि युकेमा मेरो छोरालाई टोपी लाउँदा टिको लगाउनु बिहे गर्ने कुरो भएको छ। त्यहाँ चाहिँ के अरे एउटा डिएसपीको छोरी रहेछ, उनीहरू यसो चढाएको छ अरे, म गएर बुझेर आउँछु भन्दाखेरि अँ सरसिंह भण्डारी त सूर्यबहादुर थापासँग धेरै उठबस गर्दो रहेछ, अरे मान्छे त राम्रै रहेछ भनेर भनेर मलाई छोराले कहाँ गएको।
ए केटीपट्टिबाट भनेपछि इज्जत त्योबाट पनि भयो।
हजुर हजुर, सङ्गत गरेर आउनु मान्छे ठुलो मान्छे घर नि, ठुलो रुखको आड लाग्यो भने एकपल्ट आँधीबेरी तुफान बतास आउँदा पनि त्यसको सेपले गरेर चाहिँ केही हुँदैन। ठुलो मान्छे भने ठुलो, अहिले पनि ठुलै मान्छे सङ्गत गरेर यहाँ छु म। जस्तो हजुर हुनुहुन्छ एजे होलमा होइन, अरू साथीहरू पनि छ, म साना मान्छे झिना मान्छे छ होइन। अहिले अर्थ दियो उपदेश दियो भने बिख हुन्छ, रिस गर्छन्। कसैलाई बिचारा भन्यो भने काहीँ तपाईँ हजुर म हिँड्दा ठोकेर सरी भन्यो भने उसले हेप्छ। अहिले सरी भन्नु हुँदैन।
फर्केर आँखा तरेर हिँड्छ होइन?
जुन जमाना त्यस्तो छ, उपदेश दियो भने त्यो बिख सम्झिन्छन्।
सानो हुँदाखेरि आमाको के कुरो याद आउँछ?
मलाई आमाले त्यो 10-12 वटा भैँसी हुन्थ्यो, मोही पाल्दाखेरि एक डल्लो यत्रो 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 डल्लो नौनी खाएर भने कुट्थे। अनि त्यो तर तर झिकेर त्यो भुङ्ग्रोमा तताएर राखिदिनु हुन्थ्यो। अनि बत्ती बालेर हेर्नुहुन्थ्यो। म काठ चोर्न जान्थेँ राति राति, रातभरि काठ चोर्थेँ म। अनि त्यो बत्ती मधुरो भयो भने अह मेरो छोरा केही भयो कि भनेर भन्ने, बत्ती अलिक धेरै बल्यो भने आ सन्चै छ मरो खान्छु भन्ने।
ए आफ्नो घरमा बत्ती बलेको देखेर
अँ दियोमा बत्ती बाल्नु भयो भने अनि म नआउने त आमा सुत्नुहुन्न थियो। अनि त्यो तोहार राखिदिए हुन्थ्यो एक तापके, आउने बित्तिकै तोहार खाऊ र भन्थे। श्रीमतीले हेर्छन् मोटरी एटै चाहिँ कत्रो ठुलो ल्यायो, हेर्नु मायामा कति फरक छ। सुटकेस कत्रो ल्यायो श्रीमानले, त्यो हेर्छन् मोटरी भन्छ। आमाले हेर्छन् पेट, मेरो छोराको पेट उक्सिया छ कि छैन,
कति फरक छ है?
कति फरक छ आमा र श्रीमती माया भएर।
आमाले भए बाबु एक गाँस भए पनि खाइदेऊ न मेरो खुसीको लागि, तिमी भोकायो होला भन्नुहुन्छ।
आमा
तर परिवारमा के हुन्छ, तिमीले खाएर आयौ त,
कहाँ खाएर आयो त? अहिले त हाम्रो उहाँ सिकायतहरू जाल उ छ यहाँ मोबाइल चला ऊ त झिकेर खाऊ है,
ओहो दाजु त्यो चल्नु मिलेन,
ओ यहाँ छ झिकेर खाऊ है भनेर खुट्टाले देखाउँछन्। त्यस्तो संस्कृति आइसक्यो पश्चिमी सभ्यता, पश्चिमी सभ्यताको होइन।
यो कतिमा काट्नु ल।
अब त्यो सासु ससुराले चिया पकाएर लगाइदिनु भयो बुहारीलाई अहिले।
ऊ पनि घरको सदस्य हो नि त, ऊ पनि घरको।
हो र त अलिकति के भने हाम्रो अलिकति समाजमा अलिकति पच्दैन, अलिक पश्चिमी सभ्यताका होइन, अब छोरा अब अबका पिँढीहरूको पत्ला अहिले कसो भने हाम्रो बाबुआमाले चाहिँ मेरो आमाले भन्थे टाउको बाँधेन भने बतास लाग्छ भन्थे, पोटका बाँधेन भनेदेखि चाहिँ ढाड दुख्छ भन्नुहुन्थ्यो। अलिकति पिटुल देखायो भने मोरीहरूलाई त खुट्टा सुट्टा भाँच्दै गएको लौरोले भनेर भन्थ्यो। त्यस्तो संस्कार थियो। हेरी अब पुरानो संस्कार हाम्रो बाबु बाजे पाला। अब अरूको कुरा गर्थेँ म, एक केटीहरूले हापार लाएर हिँडेँ भने मेरो छोरी युके पढ्न गयो, युके पढाउँदै छोरीले हापार लाएर आइदिए। अब कसरी कुरा काट्नु म?
अहिलेको त चलनै त्यही छैन
हजुर।
होइन? आफूलाई जे सहज हुन्छ त्यो लाउने हो नि त होइन?
ओहो,
कतिवटा फिल्म खेल्नुभयो
मेरो त सिरियल भनेको चाहिँ मेरो 100वटा लगभग तलमाथि भयो होला। म कान्छी सिरियलबाट म देश विदेश चिनिएको, अमेरिका अस्ट्रेलिया जाँदाखेरि पनि मलाई लुगा किनिदिने, कपडा किनिदिने, कलाकारज्यू हाम्रो घर आइदिनु खाइदिनु भन्थे होइन। ठुलो फिल्म चाहिँ मेरो हलमा गएको अस्ति हामी तिन भाइ थियो, मोगलान थियो, छक्का पन्जा भाग 4 भयो, तमासा, चाँडै फर्किआऊ, अनि आदि मानव, पिपल साथी, चारवटा त मैले आफैले बनाएँ होइन। त्यसै गरेर 10-12 मैले ठुलो फिल्म खेलिसकेँ। अब पनि 3टा क्युमा छ, हामी आफै पनि बनाउँदैछौँ, झन्कार भन्ने बिबिएस राणा हामी भएर, अनि फेरि अरू दुईवटा पनि छ होइन। यस्तै छ जिन्दगी के अरे चाहिँ खाइ खेली गरेर होइन। मलाई चाहिँ अब अनि मलाई सोध्छन्, ए बा तपाईँको रेट कति भन्छन्। के भनेको रेट भने म कुखुरा हो, बाख्रा हो, मोरा, तेरो बजेट कति छ त्यति दिएन, मलाई पेट्रोल हाल्न पैसा दे, खाना बस्न दे होइन। तँलाई नै छैन दुःख छ, तैँले पनि सुटिङ गर्न सक्ने भने म हालिदिन्छु, मैले सहयोग गर्छु भन्छु होइन। कति ठाउँ त म त्यो सहयोग पनि गरेको छु। कतै सिरियलमा भ्युज आएन, चलेन, पैसा दिन सकिएन, खाना के अरे गर्नु भन्छ, म किनिदिन्छु पनि, त्यस्तो सहयोग पनि म गर्छु। सेवा नै धर्म हो,
गरिराख्नु भएको छ त्यो है?
गरिरहेको छु। अप्ठ्यारो परेको ठाउँमा अप्ठ्यारो परेको जसलाई पनि म सहयोग गर्छु। त्यो म त्यही भगवान्लाई त्यही भन्छु, यसै गरी चाहिँ दिएर मर्न पाऊँ, खुवाएर मर्न पाऊँ होइन।
भण्डारीको भण्डारण राम्रो छ।
होइन, मान्छे के भनेदेखि धन भएर मात्रै हुने, मन हुनुपर्छ। मेरै खलकमा, मेरै दाजुभाइमा कोही 20 बिघा जग्गा जोतेका छन्, कसैले ब्याङ्क पनि खोलेर राखेका छन्, कसैले बजारै किनेका छन् होइन, छ। तर उनीहरू खोइ म हामी 4 दाजुभाइ, 3 दिदीबहिनी होइन, सबै गाउँमै सर्लाहीमै छन्।
कतिजना दाजुभाइ दिदीबहिनी कहाँ हुनुहुन्छ उहाँहरू?
मेरो गाउँमा सबै मेरो दाजुभाइ र दिदीबहिनीले गर्दा 20 बिघा त एउटै प्लट छ बाउले त जोडिदिएको।
ए
अनि नगरपालिका चाहिँ हाम्रो सबै बाटो बनाएको छ, त्यहाँ कमल भन्ने बुढा छ, नगरपालिका चाहिँ एक सालको बजेटले ग्राभल गर, एक सालको बजेटले पोलिङ गर, एक सालको बजेटले बत्ती पानीको सुविधा गर, कुनै एउटा प्रोजेक्ट लगाएर फसा, बरु 2-2 कट्ठा 5-5 कट्ठा हामी सबैजना दिन्छौँ, एउटा प्रोजेक्ट लगाएर हाल्दै परेका छौँ।
ए घर, व्यवहार, परिवार, समाज, संस्कार सबै कुरोको यहाँलाई अनुभव भयो होइन?
हजुर
बिहा गर्नु अगाडि कस्तो हुन्छ, साथीभाइसँग घुम्नु जाँदाको अनुभव पनि भयो, सानामा बुवाले गाली गर्दा कस्तो हुन्छ, टिचरले गाली गर्दा कस्तो हुन्छ त्यो पनि भयो, बिहा गरेपछि जिन्दगी कस्तो हुन्छ त्यो पनि थाहा भयो।
हजुर हजुर हजुर।
अहिले चौकीदार
स्वाभाविकै हो। अब यो समयले उमेरले गर्दाखेरि अब मैले पशुपतिको नजिकै गुहेश्वरीभन्दा माथि घर किनेको छु, दिनदुखीहरूको सेवा गर्न पाऊँ चौकीदारै भएर होइन। अब मैले अस्ति चाहिँ के अरे हाम्रो इन्डियाका एकजना धार्मिक गुरु आउनुभएको थियो, त्यसमा मैले गेरु वस्त्र लाएर के अरे उहाँहरू नेपालमा बसुन्जेल सँगसँगै साथ सपोर्ट दिएको थिएँ। म चाहिँ के अरे यो
विश्व हिन्दू महासङ्घकै युवा सङ्घबाट
विश्व हिन्दू महासङ्घको युवा सङ्घबाट होइन। त्यसपछि मेरो चाहिँ सर्वमानव सेवा समितिको म उपाध्यक्ष पनि हो। हाम्रो देवघाटमा चाहिँ के अरे हाम्रो अफिस छ, ऊ छ, घर छ। अब यो अबको उमेर भनेको घरले जा जा घाटले आइज आइज भन्ने उमेरमा होइन, लिएर जानु पो के छ र, खाली हात आएको थियौँ, खाली हात जानु छ। भगवान्ले सबै दिएका छन्, पुर्याएका छन् होइन। हामीलाई एक गाँस खान खाँचो पनि छैन, एक सौ लाउन खाँचो पनि छैन। त्यस कारणले सेवा नै धर्म हो, सेवा नै गरेर ए मठ मन्दिर तीर्थ व्रत गरेर पशुपतिको नजिकै बसिरहेको छु, घर किनेको छु, त्यही गरेर बस्न पाऊँ, मर्न पाऊँ भन्ने आशा राखेको छु।
सकारात्मक सोच भयो भने सधैँभरि आफूलाई सकारात्मकै हुन्छ होइन?
हो हजुर
विश्व हिन्दू महासङ्घको युवा सङ्घबाट गएँ भन्नु, प्रौढ सङ्घ शिक्षा ऋणी छ त्यसको
हजुर।
युवा नै हुनु मन लाग्यो सधैँ।
होइन, के छ भन्नु भने तपाईँको हामीले हजुरलाई, हजुर डाक्टर, म रोगी बिरामी अथवा हजुर वैद्य धामी, हजुरले आएर मेरो नारी छाम्नुभयो, नारी छामेपछि ए यसलाई औषधि उपचार नगर भन्यो भने म झन् चाँडै मर्छु, ए म त मरिहाल्ने अवस्था पुगिसकेको छु भन्नु, हजुर केही भएको छैन केही भएको छैन भनिदिनु भयो भने उसलाई सिम्पेथिक हुन्छ, ऊ अलिक उसलाई ऊर्जा बढ्छ। त्यस्तै म चाहिँ फिल्ममा के भन्छु, तपाईँ कति उमेर हो भन्छ, मेरो उमेर है 55, दिल है बचपन भन्छु क्या होइन।
त्यो 55 भन्दा माथि कहिले पनि नजाउँ होइन?
हामीले के भनेदेखि म बुढो भएँ, म अब गर्नु सक्दिनँ भनेर कहिले पनि त्यो मनस्थिति राख्नुहुन्न,
आत्मबल भनेको बढाइराख्नुपर्छ।
बढाइराख्नुपर्छ। जहिले पनि एक्टिभिटी हुनुपर्छ, फुर्तिलो हुनुपर्छ, जोस जागरिलो हुनुपर्छ होइन। सकभर आफ्नो काम आफै गर्नुपर्छ। चटक्क मलाई यो उमेरमा पनि होइन, अरूले सोच्छन् तपाईँ च्याट्ट फिनिसिङ भएर के अरे चाहिँ त्यति उमेर भएको होला छैन भनेर भन्छन् होइन। आफ्नो हेल्थ is wealth, स्वास्थ्य नै ठुलो सम्पत्ति हो। आफ्नो शरीरलाई ख्याल गर्नुहोस्, आफ्नो शरीरलाई माया गर्नुहोस्। अब के लाउँदा मैले यो लुगा अब हजुरलाई गाली गर्नुभयो, टोपी कोट सुट लाएर आउनु पर्थ्यो, दाइ यो चाहिँ के लाएर आएको भन्नुभयो, मलाई यो सुटै भुल्छ क्या, मलाई अमेरिकाबाट आएको होइन, शीतल छ कटनको, अनि मैले सुट पनि लगाएको थिएँ, खोलेर गर्मी भयो।
अब त्यतापट्टि भन्दा यो कपाल चाहिँ पहेँलो किन बनाउनु भयो त?
अब कपाल पहेँलो किन बनायो भने यसलाई भन्छ के भने युनिक भनेको छुट्टै किसिमको।
भोले भण्डारी भनेर परैबाट चिनोस् भनेर
अब हजुरले जस्तो सबै जस्तो जस्तो म किन हुनु पर्यो, म आफ्नै किसिमको आफ्नै छुट्टै मेरो वेशभूषा छ होइन। यो दारीको दारी होइन, यो फुलबारी भन्छु होइन, अब यो कपाल होइन, यो नेपाल हो भन्छु होइन। अब यस्तै हो के अरे मेरो आफ्नै के अरे छुट्टै पहिचान होइन।
भने चाहिँ आफ्नो शरीरभरि आफ्नो राष्ट्रियता, आफ्नो परिचय होइन चाहिन्छ।
हजुर चाहिन्छ। मेरो टोपीमा झन्डा छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि म
बुवाको पिटाइ चाहिँ कति खानुभयो पहिला?
बुवाले कहिले त्यसरी पिट्नु भएन, बरु आमाले कहिलेकाहीँ कुट्नुहुन्थ्यो। आमाले कुट्याइ त माया गरे हो, न बिग्रियोस् न ऊ बदमास नहोस् भनेर बुवाले त कहिले कुट्नु भएन।
हो, कतिको बदमास छोरो?
बदमासको त कुरै छोड्दैन न, उपद्रव भन्दा केही नगर्ने त्यस्तो थिए होइन। त्यो समय उमेरमा त्यस्तै हुँदो रहेछ।
आफूले पढेको स्कुल कस्तो थियो?
हामीले पढेको पुरानो शिक्षा
होइन, स्कुलको कम्पाउन्डहरू चाहिँ कस्तो थियो?
स्कुलको कम्पाउन्ड त हाम्रो त गाउँमा रुख मुनि पढाइन्थ्यो, एउटा मास्टरले सिलोट हुन्थ्यो, सिमीको पत्ताले के अरे गर्थ्यौँ, अनि उसले अँगारले के अरे उ गर्थ्यौँ, मेट्थ्यौँ, खरीले लेख्थ्यौँ होइन।
खरी। ए,
अनि त्यो बाँसको ऊ हुन्थ्यो, चोपेर के अरे लेख्थ्यौँ होइन, त्यस्तो थियो। त्यो पञ्चायतकालमा स्कुल सबै ठाउँमा थिएन, त्यस कारण उहाँ दुम्जा आएर पनि पढेँ। त्यसपछि गएर उहाँ बोर्डर छेउमा गएर कृष्णमती मलङ्गा गएर सदरमुकाम पढेँ। हाम्रो गाउँमा हाई स्कुल थिएन, मेरो लास्ट लास्ट ब्याचतिर 8बाट चाहिँ लेखेर 10सम्म चाहिँ मेरो गाउँमा पढेँ।
अनि शिक्षकहरूको गाली पिटाइ कति खाइन्थ्यो?
शिक्षकहरूले पनि गाली चाहिँ गर्थे, त मलाई फटा हो, साथीहरूलाई बिगारिस् भन्थे होइन। के अरे मलाई साह्रै ठुलो पिटाइ चाहिँ पिटेन, कहिले काहीँ चाट्टा चुट्टा पाट्टापुट्टा गर्थे, त्यो पनि गरेको। मलाई शिक्षकहरूले पनि साह्रै माया गर्थे।
भनेपछि त्यो बेलाको साथीहरू अहिले भेटघाट हुन्छ?
त्यो बेला साथीहरू भेटघाट हुन्छ। अनि अब कोही भए के अरे त्यो के गीत थियो नि, कोही गए डाक्टर, कोही भए इन्जिनियर, कोही भए के, अब म चाहिँ के के भने जस्तो होइन। तर तापनि मलाई पनि मेरो मनस्थिति चाहिँ त्यस्तो गिरेको छैन, तर कोही भन्दा म पनि केही कम छैन भने जस्तो मलाई लाग्छ क्या होइन। आफ्नो ठाउँमा
झन् अभिनयमा भएको मान्छे त सबै कुरो हुनु पाउँछ एकैछिनमा।
हजुर, आफ्नो ठाउँमा आफ्नै किसिमले उनीहरूले एक क्षेत्रबाट देशको सेवा गरेका छ भने हामीले एक क्षेत्रबाट देशको सेवा गरेका छौँ, राष्ट्रको सेवा गरेका छौँ, जनताको सेवा गरेका छौँ, जनतालाई खुसी पार्न हँसाइरहन यो उमेरमा पनि पाउनु ठुलो मलाई त सौभाग्य जस्तो लाग्छ।
कहिलेकाहीँ एक्लै हुँदा सुत्ने बेलामा आफूले आफैलाई सम्झिँदा कस्तो लाग्छ?
म भाग्यमानी रहेछु भने जस्तो लाग्छ मलाई त। मलाई त कहिले त्यस्तो पस्तो कहिले लागेन, कहिले गल्ती गरिएन, कसैको हिंसा गरिएन, कसैको लुटिएन, कसैको खाइएन, समाजसेवा नै गरेर बस्यो। गाउँमा पनि अहिले गाउँै सुन्ने भयो भन्छन्, ए भोलि तिमी आउँदै आउँदैनौ किन माया मारेको भन्छन्। गाउँमा पनि मठ मन्दिर पार्टी पौवा चौतारा सबै कुरामा म सहभागी हुन्थेँ होइन। होस्टेलमा हैसियत गरेर काममा काम मिलाउँथेँ। अहिले त्यहाँ चाहिँ के अरे गाउँमा अलिकति एक्लोपन भएको छ भन्छन् म मेरो अनुपस्थितिले।
त्यसो भन्छ। परिवार सबैलाई मिलाएर राख्नु भएको छ।
मैले मिलाएर राख्नै परेको छैन, सबै आफै आफै मिलाएको छन्।
त्यो सानैदेखिको आफूले गरेको लगानी हो।
त्यही हो। अब बाबुबाजेको आशीर्वाद होइन, साथीभाइको कृपा, अब त्यही भन्नु पर्यो। आफूले पनि अब खासै तिनीहरूको लागि त मेरो परिवार चाहिँ धेरै दुःख गरी धेरै टेन्सन लिन्थे। अहिले पनि मैले त त्यति परिवारको बच्चाहरूको विषयमा सोध्नु पनि परेन। त्यहाँ बोर्डिङ स्कुल थिएन, पछि गएर मेरा छोराछोरी जन्मेपछि 12 वर्षपछि जन्मिँदाखेरि बोर्डिङ स्कुल खुल्यो। त्यहाँ लगेर स्कुलमा पुर्याइन्छ, फलाना छोराछोरी भन्थे, सबैले गाडीमा ल्याइन्थे पुर्याइन्थे। के अरे चाहिँ नि उनीहरू राम्रैसँग हुर्के बढे।
12 वर्षपछिको जय जन्म, फेरि 4जना बच्चाहरू जन्मे।
हजुर हजुर हजुर। मेरो तिनटी छोरी लगातार जन्मे होइन, पछि लास्टमा छोरो जन्म्यो।
परिवार के हो जस्तो लाग्छ?
यो हाम्रो परिवार एउटा नाता हो। हामी अहिले बजारमा घुमेका छौँ, मार्केटिङ गरिरहेका छौँ होइन, त्यही हो। अब हामी एक्लै जन्म्यौँ, एक्लै जान्छौँ। परिवार के अरे त्यो आँगनसम्म करेसासम्म के अरे चाहिँ आउँछ, रुँदै आउँछ, हेर्छ, साथी मसान घाटसम्म जान्छन् होइन। 13 दिनमा काम सिद्धिएपछि हाम्रो नामै सिद्धिन्छ होइन। संसार यस्तै छ। परिवार भनेको एउटा नातागोता हो, साथीभाइ इष्टमित्र
एउटा बाँध्ने एउटा डोरी
बन्धन डोरी हो।
है। श्रीमान श्रीमती चाहिँ के हो जस्तो लाग्छ?
श्रीमान श्रीमती भनेको रथको दुई पाङ्रा हो, रथको दुई पाङ्रा हो। रथको एउटा पाङ्रो खुस्क्यो भने एउटा पाङ्रोले मात्र चल्न अलिक गाह्रो अप्ठ्यारो हुन्छ होइन। त्यस कारणले श्रीमानले श्रीमतीलाई दुःख परे बेला, अप्ठ्यारो सुत्केरी भए बेलामा, दुर्जु भए बेलामा, बिरामी भए बेला हामीले चाहिँ उसको ख्याल गर्नुपर्छ। उसले मेरो जिन्दगीभरि सेवा गरेको छ होइन। त्यस कारणले गर्दा म श्रीमानलाई त्यस्तरी बुझ्छु, श्रीमती भनेको।
अर्काको घरबाट आफ्नो घरमा आएर संसार जोडेर संसार सिर्जना गरिदिने व्यक्ति हो नि त श्रीमती भनेको त, होइन र?
हजुर।
है। छोराछोरी चाहिँ के हो जस्तो लाग्छ?
छोराछोरी अब सन्तान हुन्, आफ्नै कोखबाट जन्मे होइन। तिनीहरूलाई उच्च शिक्षा दिनुपर्छ, संस्कार दिनुपर्छ। शिक्षा त स्कुलमा पाइन्छ, तर संस्कार बजारमा पनि किन्न पाइँदैन। त्यो संस्कार चाहिँ हामीले दिन सक्नुपर्छ छोराछोरीलाई। म चाहिँ भन्थेँ छोराछोरी अरू बेला के हेर्दै यसको सङ्गत कस्तो छ, पढ्दाखेरि ट्यापे मुन्द्रेको लागु पदार्थको सङ्गत छ कि कुलतमा फस्छ कि मेरा छोराछोरी भनेर भन्थेँ। छोरीहरूको चाहिँ केटाहरूसँग कोसँग हिमहिम छ। म जहिले पनि भन्थेँ फर्स्ट विद्यार्थीसँग सम्पर्क राख है, फर्स्ट विद्यार्थीसँग उ गर भनेर भन्थेँ। त्यसै उनीहरूले पनि गर्दै गए, सबैले राम्रो गरे, उच्च शिक्षा हासिल गरे।
साथीभाइ चाहिँ के हो जस्तो लाग्छ?
साथीभाइ त एकदम अभिन्न अङ्ग हो। साथीभाइ मर्दा पढ्दा काम गर्दा जेमा पनि मैले गल्ती गरेँ भने पनि अब साथीभाइले ए तैँले यो गल्ती गरेस्, यो नराम्रो बाटो हिँडिस् भनेर सजेसन दिन्छ। साथीभाइ त ठुलो मित्र हो।
कति साथीभाइ छ एकदम नजिकबाट?
नजिकबाट किरण वर्षेस भन्ने मेरो त सिकार खेल्ने साथी होइन, उनी चाहिँ नारायण गोपालको हुबहु गाना गाउँथे। ऊ मरे
कहिले?
आजभन्दा 10-12 वर्ष अगाडि। उनले मलाई चाहिँ के अरे बन्दुक दिएको थियो, अनि राजदूत मोटरसाइकल दिएको थियो। त्यो बेला मोबाइल निक्लिएको थियो, मोबाइल दिएको थियो। उहाँ साह्रै माया गर्नुहुन्थ्यो। अब सरोज सिंह भण्डारी मेरो दाजु, उनले पनि साह्रै माया गर्नुहुन्छ, भाइ भन्नुहुन्थ्यो, उहाँसँग पनि होइन। त्यो किरण वर्षेस मर्दा चाहिँ एक वर्ष म नबोलेर डिप्रेसन भएँ। अनि मलाई भाइहरूले गाली गरे, गाउँका साथीभाइहरूले, ए भरे दाइ तिमी किन यस्तो भएको, एकहोरो भएको नबोलेको, यसो गऱ्यो भने तिमी पनि जान्छौ किरण दाइ सँगसँगै भने। अनि उनीहरूले मलाई सधैँ लाने, बास्केटबल खेल्ने, के गर्ने, क्रिकेट खेल्ने, यताउता हालो हाल मर्ने वा उनी वा गर्न सिकाए। त्यसपछि म फेरि फेरि फ्रेस भएँ। साथी भने त्यस्तो हुँदो रहेछ, एकदम हृदयसी मित्र भनेको।
ऊर्जा है, ऊर्जा। अहिले चाहिँ कतिजना साथी हुनुहुन्छ?
अहिले पनि जम्मै साथी नै साथी, अब हजुरहरू पनि साथी। उतातिर मलाई सबभन्दा दुःख लागेको घटना एउटा चाहिँ के भने हाम्रो हिमाली शाहको मामा केशरबहादुर विष्ट, मेरो एकदम केशरबहादुर सिंह, अहिले उहाँको भाइ हुनुहुन्छ नरेशबहादुर सिंह, म अस्ट्रेलिया हुँदाखेरि उहाँ बित्नु भएछ। उहाँको चाहिँ यो चाहिँ के अरे बाँस के अरे सोल्टी होटल, सोल्टी मोडमा घर थियो। हामीसँगै जान्थ्यौँ, बस्थ्यौँ, आफ्नो सुख दुःख कुरा गर्थ्यौँ। हाम्रो जन्म हामी एकै उमेरका थियौँ, एकदम मित्रता थियो। उहाँ चाहिँ बित्नु भएछ। मैले अस्ट्रेलियामा फेसबुकमा देखेँ, अनि साह्रो रुनु मन लाग्यो। उहाँ धेरै बौद्धिक, धेरै राम्रो मान्छे, राजाको एक नाताले ज्वाइँ पनि, एक नाताले हिमाली सम्धि पनि, दोहोरो नाता थियो उहाँको। उहाँसँग चाहिँ थियो, उहाँ बित्दा मलाई साह्रै नराम्रो लाग्यो।
जिन्दगी सम्झिँदा के जस्तो लाग्दो रहेछ?
जिन्दगी सम्झिँदाखेरि अब सुख दुःख हाम्रो साथी हो। सुख पाएँ भनेर नमातिनु, सुख पाएँ भनेर नमातिनु, दुःख पाएँ भनेर नआतिनु। समस्या नआए समाधान हुँदैन। यो जिन्दगी एउटा सङ्घर्ष हो। त हामी आमा कोखबाट बाहिर जन्मिँदाखेरि चिया गर्छौँ, त्यो चिया भनेको the life is war हो। यो जिन्दगी सङ्घर्ष हो, हामी यहाँ सङ्घर्ष लडाइँ गर्न आएका हौँ। म त त्यसरी बुझ्छु।
जन्मिँदा जन्मिँदै सङ्घर्ष गरेर रुवाई हो होइन? होइन?
आमा कोखबाट निस्किँदाखेरि हामीले सङ्घर्षै गर्नु पर्यो।
अब अन्तिममा केही भन्नु छ?
अब म त के भन्नु छ र, मेरो त सबै कुरो ठिकै छ, राम्रै छ, सबै साथीभाइहरूको नातामा
अब यो चाहिँ सोधिदिए हुन्थ्यो, यसले यो चाहिँ छुट्यायो भन्ने केही छ?
त्यसो त खास केही छैन।
छैन।
मेरो चाहिँ भनाइ के छ भने यो सर्वमानव सर्वजीवको, संसारमा भएको जीवको सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि होस्, होइन, म त्यही चाहन्छु। अब सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ, होइन। यो पशुपतिको छेउमा बास पाएको छु मैले। अब यो उमेरमा सेवा नै धर्म हो, सधैँभरि यो हातले सेवा गर्न पाइयोस्, भगवान्को भजन कीर्तन गर्न पाइयोस्, त्यही भन्दैछु।
सधैँभरि अर्काको जय जय गर्ने र भलो चाहने मान्छेको कहिले पनि कुभलो हुँदैन, यो चाहिँ हो नि। फेरि
होला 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 जस्तो लाग्छ।
यहाँको बसाइ सेभेन स्टार 4K टेलिभिजनमा पाका कुरामा आज यसरी कुरा गर्न पाउँदाखेरि कस्तो लागिरहेछ?
हजुर, खुसी लाग्यो। अब मेरो देश विदेशमा भएका साथीभाइ इष्टमित्र सबै सारा नेपाली अङ्ग्रेजीहरूले कुहिरेहरूले बुद्धिले पनि म के अरे चाहिँ यसो फलानाले यसो बोलेछ भनेर भन्थे। मेरो केही गल्ती भए भए, त्रुटि नभए भए मैले माफी भयो, मेरो हात नभए जिउरो, मेरो लेखापढी छैन, लेखापढी चलचित्रवाली भन्छु म आफूलाई। मोबाइल चलाउनु पर्छ, केटाकेटीहरूलाई सिक्नुपर्छ होइन।
एसएलसीसम्म गर्नुभएको छ नि त, लेखापढी त
गर्दै गयो नि, त्यसो गर्दै गर्दै म त लेखापढी पनि गर्थेँ। अदालतमा जाँदाखेरि पनि न्यायाधीशसँग वकिलहरूलाई म सिकाउँथेँ होइन। अब त्यो गर्न छोडेर बिर्सिँदो रहेछ के, त नेग्लिजेन्सी हो। अब बुढौली पलायो भयो, अब त्यो ए के अरे अब घरमा नाति नातिना भए पो नाति नातिना सिकाइदियो भन्नु छैन, नाति नातिना सबै हिँड्नु पाएँ
कहिलेकाहीँ त मेरो बुढौलीपन भयो भनेर त मुखबाट चिप्लिँदो रहेछ नि त।
होइन। अब त्यो त अटोमेटिक आइहाल्छ नि होइन।
उमेर आफूले जति ढाँटे पनि आत्मालाई ढाँट्न सकिन्न,
हजुर, अन्त ढाँटेको कुरा काट्न मिल्दैन त तपाईँको।
मिल्दैन पनि होइन।
हजुर
यहाँसम्म आइदिनु भयो, सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, रमाइलो कुराकानीहरू गरियो, जिन्दगीका उतार चढावहरूका पनि कुराहरू गरियो।
हजुर हजुर।
यहाँलाई धेरै धेरै कृतज्ञ धन्यवाद दिन चाहन्छु।
र मेरो तर्फबाट पनि यो 4K टेलिभिजनलाई मुरी मुरी धन्यवाद। यसको उत्तरोत्तर प्रगति होस्, हजुरहरू पनि सधैँभरि हाँसी खुसी रहेको देख्न पाऊँ होइन। यो संस्थाको पनि प्रगति होस्, फेरि पनि बोलाएर यस्तै भलाकुसारी गर्ने मौका दिनु होला भन्ने आशा राख्दै जय देश जय नरेश, सबैको जय जय होस्, मेरो भए पनि होस् नभए पनि होस्।
हस्, हेरिहाल्नुभयो आजको पाका कुरा, कस्तो लाग्यो? रमाइलो लाग्यो होला होइन? सरलाई हरिवनमा कस्तो लाग्यो आजको पाका कुरा? राम्रो लाग्यो होला। सरलाई हरिवनको तातो तातो हावा, तातो तातो घामले तातिएको व्यक्ति काठमाडौँको यो चिसोपनमा आएर सबै कुराहरू बिर्सेर आफ्नो व्यक्तित्वलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर सधैँभरि लागि पर्नुभएको, आजको दिनसम्म सङ्घर्ष गरेर कलाको क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी अरूसँग काम गर्न सकिन्छ, कसरी चाहिँ अरूलाई मन जित्न सकिन्छ भनेर सधैँभरि लाग्ने समाज सेवामा उहाँले गर्नुभएका योगदानका कुराहरू पनि हामीले गरिहाल्यौँ। सधैँभरि अर्कालाई सेवा गर्न मात्र रुचाउने व्यक्तित्व हुनुहुन्थ्यो हामीसित। तपाईँलाई आजको पाका कुरा कस्तो लाग्यो? आमा बुवा, हजुरबुवा हजुरआमाको कुरा एकैछिन भए पनि सुनिदिने गर्नुहोस्, उहाँहरूको आशीर्वाद लिने गर्नुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ।